जापानको टोकियोमा एकजना भाइ अहिले 5 तारिकबाट हराउनु भएको छ। उहाँको खोजी कार्य भएको छ तर अहिलेसम्म भेटिएको छैन। यसबारेमा तपाईहरूले न्युज पनि देख्नुभएको थियो होला। तर आज उहाँको सम्बन्धित नजिकको मान्छे, उहाँको मामा भन्ने मान्छेसँग म सम्पर्क गर्दैछु। उहाँ कसरी हराउनु भयो, सुरुमा उहाँ केही डिप्रेसनमा हुनुहुन्थ्यो कि अथवा उहाँसँग अन्तिम कुराकानी कहिले भएको थियो भन्ने बारेमा म तपाईँहरूलाई जानकारी गराउँछु। एकजना भाइ जुन नेपालको कीर्तिपुरमा बस्ने, अहिले जापानमा निहोङ्गोगाको पढ्दै हुनुहुन्थ्यो, उहाँ टोकियो सहरमा हराउनु भएको छ, कसैको सम्पर्कमा आउनुभएको छैन। म एकचोटि उहाँसँग फोन गर्छु, मभन्दा पनि उहाँसँगको जानकारी लिन्छु र मैले हिजो पुलिसमा पनि जानकारी लिएको थिएँ, त्यो बारेमा पनि म बताउँला र तपाईँहरूले यो भिडियो हेर्नुहोला। र यो भाइको फोटो म यहाँ स्क्रिनमा राखिदिएको छु। कृपया यो भाइलाई तपाईँले कोही भेट्नुभएको छ, देख्नुभएको छ भने कृपया नजिकको प्रहरी कार्यालय अथवा मेरो यो फेसबुक आइडी अथवा उहाँको मामा अधिकारीजी, उहाँको नम्बर मैले यहाँ राखिदिएको छु, उहाँसँग सम्पर्क गरेर जानकारी दिनुहोला भन्न चाहन्छु। र म एकचोटि उहाँलाई फोन गर्छु। फोन गरेर डिटेलमा के भएको थियो, किन उहाँ यसरी हराउनु भयो भनेर उहाँसँग केही जानकारी छ भने म तपाईँहरूलाई जस्ताको तस्तै बताउँछु। कृपया एकपटक सुन्नुहोला।
हेलो।
हेलो सुभाषजी, नमस्कार।
हजुर नमस्कार हजुर।
अघि तपाईँसँग त्यति राम्रोसँग कुरा हुन पाएन, अहिले के छ?
त्यही त म ट्रेनमा थिएँ।
अहिले कुरा गर्दा, किनकि अहिले तपाईँले र मेरो हिजो कुरा भयो अनि अरू कुराहरू पनि केही कुराहरू छ, अब यो बारेमा तपाईँसँग पनि केही जानकारी लिगौँ भनेर अहिले म स्टुडियोबाटै बोलिरहेको छु र तपाईँको आवाज पनि अहिले सुन्नुभएको छ सबैजनाले।
ठिकै छ म। हजुर। हजुर।
र केही कुराहरू म गर्छु, हजुरसँग केही कुराहरू सोध्छु। अब म पनि हिजो पुलिसमा सम्पर्क गरेको थिएँ, त्यो बारेमा पनि म हजुरलाई यहीँबाट बताइदिन्छु। यो खास तपाईँसँग लास्ट सम्पर्क कहिले भएको थियो यो सुशान्त अधिकारी भाइको?
लास्ट सम्पर्क भनेको चाहिँ यो 5 तारिक बेलुका चाहिँ, 5 तारिक बेलुका मेरो चाहिँ सानो बाबुको, ठुलो बाबुको चाहिँ बर्थडे थियो होइन।
5 तारिक बेलुका। हजुर। हजुर।
अनि त्यो दिन चाहिँ बेलुका चाहिँ ल बाबुको बर्थडे छ है भनेर उसलाई भनियो। बाबुको बर्थडे छ भने उसले चाहिँ फेसबुकमा ऊ पनि दुईवटा फोटो राखेर मेरो ह्याप्पी बर्थडे मेरो भाइ भनेर हाल्यो पनि उसले होइन।
हजुर।
अनि त्यसपछि बेलुका चाहिँ अब है केक काट्नुपर्छ भनेर भनेको, बेलुका चाहिँ आयो त्यो दिन होइन।
ए हजुर।
अनि बेलुका चाहिँ आयो अनि केक नखाने म खाना खाने भने खाना खायो। अनि त्यसपछि आएर बाबु र अनि मेरो चाहिँ बाबुसँगै हुन्थ्यो। अनि उनीहरू सुते, हामी नै सुत्यौँ। बेलुका बिहान 8 बजे उठ्यो होइन। 8 बजे उठेर बाबु ल नास्ता गर भने होइन हतार छ आज म नास्ता नगर्ने भन्यो। अनि तल चाहिँ मेरो भाइको छ क्या फेरि सेकेन्ड फ्लोरमा भाइ छ, उसकै अङ्कल, अर्को अङ्कल।
हजुर। हजुर।
अनि त्यहाँ गएर चाहिँ खाना त थियो भन्यो भने त्यहाँ पनि खाएन छ। त्यहाँदेखि बाबु ल भनेको उसको दिदीहरू सबै आउनु भएको थियो। अनि त्यो दिन चाहिँ बर्थडे भएको भएर बर्थडे विस गर्नु भनेर आइपुग्नु भएको थियो। ती आज त्यो दिन त्यहीँ सँगै बस्नु भएको थियो। अनि त्यो दिन त्यहाँ 8 बजे त्यो चाहिँ ढिला भयो भनेर निक्लेको। अनि त्यसपछि चाहिँ सम्पर्क भयो छ भन्नु चाहिँ अस्ति हामीले मिडिया उसमा कुरा गर्दाखेरि चाहिँ 5 तारिक भन्ने हो होइन।
हजुर।
वास्तवमा भन्दाखेरि चाहिँ 6 तारिक 8 बजे रहेछ क्या।
6 तारिकको 8 बजेबाट, 8 बजे बिहानको 8 बजे होइन त?
हामीले चाहिँ त्यो बिहानको 8 बजे हामीले अस्ति बुझा भन्दाखेरि चाहिँ त्यो कुरा गर्दाखेरि चाहिँ 5 तारिकको कुरा भएको थियो होइन।
बेलुकी बर्थडे सर्डे। हजुर।
5 तारिक चाहिँ हाम्रो चाहिँ त्यो बर्थडे भएको र बर्थडे विस गर्नु चाहिँ बसेको थियो हो। अनि बेलुका बर्थडे विस केक सेक काट्ने चाहिँ बसेको, केक सेक काटेर सँगै बसेर खानासाना खाएर सुतेको बिहान। अनि त्यसपछि उठेर चाहिँ 8 बजे गएको के हो।
जस्तो तपाईँलाई म यहाँ अलिकति यो भाइलाई तपाईँले अघि पनि देख्दाखेरि अलिकति डिप्रेसनमा गएको, कुनै समस्यामा परेको जस्तो त्यस्तो अनुहारहरू, बोलीचाली, केही हावभाव?
डिप्रेसन त्यस्तो चाहिँ थिएन उसको होइन। उसको चाहिँ भएको चाहिँ के भने अब ऊ अब भर्खरको 18 वर्षको बच्चो। अनि त्यसपछि आएर मलाई चाहिँ नागोया चाहिँ आइसी नागोया भन्ने, नागोयाको आइसी नागोया भन्ने चाहिँ गएकोमा चाहिँ उता चाहिँ आएको। त्यसपछि आएर अब घरबाट कहिले पनि नछुटेको, एक्लै भयो, होमसिक जस्तो भएको रहेछ उसलाई।
हजुर।
अनि त्यसपछि आएर ऊ चाहिँ अब त्यो डिप्रेसन जस्तो क्या, अब होमसिक भएर पुरा चाहिँ त्यो भइरहेको रहेछ। हामीलाई त अब फोनमा कुरा हुन्थ्यो, के छ बाबु हुन ठिकै छ भन्ने कुरा सब त्यही हुन्थ्यो। अनि पछि एक दुई दिनसम्म चाहिँ एक दिन त्यो बेला चाहिँ त्यो गएको गएन चाहिँ बेलुका चाहिँ।
ए गएको त्यो हजुर।
अनि गएको नगएर अनि बाहिरतिर बसेको थियो क्या।
हजुर हजुर।
अनि बाहिरतिर बसेपछि यहाँ हामीले फोन गऱ्यो, फोन नउठ्ने भएको थियो। अनि त्यसपछि पुलिसले चाहिँ बेलुका चाहिँ समातेछ त्यो बाटोमा। अनि पुलिसले समातिसकेपछि पुलिसबाट चाहिँ हस्पिटल लगिदिएर हस्पिटलले गएकोलाई बुझाएको छ। गएकोले बुझाएपछि गएकोले फेरि हामीलाई खबर गरेपछि अनि मैले चाहिँ उहीँ गएर अनि हाम्रो चाहिँ यहाँ नजिकै म काम गर्ने हाम्रो चाहिँ नजिकै नियम गएको थियो, त्यो गएकोमा चाहिँ हाम्रो नेपाली सेन्से हुनुहुन्थ्यो कि।
हजुर।
अनि उहाँसँग मैले सम्बन्ध गरेर यसो यसो छ के गर्ने होला भने हुन्छ त म हेल्प गर्छु, यता यता सार्न मिल्छ भन्नु हुन्छ। अनि उहाँले चाहिँ उहाँको चाहिँ गएकोले चाहिँ अर्को गएको पाइन्छ भने सार्न मिल्छ, नत्र भने त्यत्तिकै हामीले गर्न मिल्दैन भन्नुभयो। अनि मैले त्यही अनुसार मिलाएर चाहिँ हुन्छ यसो मिल्यो भनेर खबर गरेर यता ल्याएर राखेँ।
यता ल्याएको कति भयो थियो तपाईँले उताबाट सारेर यता ल्याएर पढा?
त्यही 6 महिना चाहिँ भएको थियो होला
6 महिना जति भयो थियो। त्यो बिचमा तपाईँको कामहरू पनि अब तपाईँ यत्रो लामो समयसम्म जापानमा बस्नुभएको छ, तपाईँले कामहरू लगाइदिनु गर्ने त पैसाहरूको केही समस्या थिएन होला, तर होमसिक नै हो मेन भनेको अलिकति उहाँको।
लगभग। पहिला चाहिँ हो, पछि चाहिँ यहाँ आइसकेपछि त्यस्तो भएको थिएन, ऊ त एकदम क्लियर भएको थियो। अब पहिला चाहिँ त्यति हुन्थेन, यहाँ आएपछि मान्छे फेरेको पनि थियो। अब चाहिँ राम्रो हुन्छ है भन्ने सबैले चाहिँ भएको थियो, घरतिर फोनसोन गर्ने सबै कुरा भएको थियो। अनि सबै राम्रै चलिरहेको थियो। एकाएक ठ्याक्कै चाहिँ अब त्यो उसमा चाहिँ त्यो उसको चाहिँ एउटा समस्या के थियो भने नियोङ गएकोबाट सिमङ गएकोको लागि चाहिँ नाम निकाल्नुको लागि चाहिँ गाह्रो परिरहेको थियो उसलाई होइन।
हजुर हजुर
उसले मलाई भन्यो भन्छ, मैले चाहिँ ठिकै छ बाबु, त्यो गएकोले कुन चाहिँ गएको सेवा गर्नुहुन्छ त्यो भइसकेपछि भएन भने अर्को गएको हुन्छ, त्यसमा चाहिँ 100% हुन्छ, आत्तिनु पर्दैन भनेको थिएँ मैले।
हजुर।
अनि उसको चाहिँ उताको चाहिँ रिजल्ट आइसकेको छैन सायद, त्यो अर्को सेमङ गएको छिर्नको लागि
ए रिजल्ट सेमङ्गाको छिर्नको लागि।
त्यो चाहिँ रिजल्ट आइसकेको छैन। तैपनि अब त्यो उसले त्यो भएको
जस्तो यो बारेमा मैले हिजो तपाईँसँग सम्पर्क गरेर यो कामेरीको जुन स्टेसनमा, पुलिस स्टेसनमा म एकचोटि सम्पर्क गरेको थिएँ। उहाँहरूले चाहिँ नि खोजी कार्य चाहिँ भइरहेको छ तर अहिलेसम्म केही जानकारी छैन भनेर मलाई बताउनु भयो। तपाईँ जानुभयो, हिजो जानुभयो त्यहाँनिर?
पुलिस उता त्यो चाहिँ भाइ गइरहनु भएको छ मेरो भाइ।
हजुर
अनि अब उता पुलिस मैले चाहिँ यता चाहिँ अब खोजताछ गर्ने यताउति गर्ने, अनि उसको साथीहरूको चाहिँ त्यो फेसबुकहरूमा चाहिँ चेक गरेर लाइक कमेन्ट गरेका साथीहरूको लागि चाहिँ फलो गरेर उनीहरूसँग चाहिँ सम्पर्कमा गर्ने यताउति गरिरहेको छु। अनि उता चाहिँ त्यो पुलिस प्रशासनहरू यतातिरकोमा चाहिँ अब भाइको भाषा अलिकति राम्रो भएको भएर अनि उसले फलो गरिरहनु भएको छ।
हजुर हजुर
अब यता चाहिँ ओभरमा चाहिँ मैले गरेको उताको चाहिँ खासै त्यो मैले चाहिँ गरेर नभएर भाइले गरिरहनु भएको छ। बिहान सोधिरहेको थिएँ मैले, गरिरहेको छ भन्ने कुरा भएको थियो।
हजुर हजुर। अब त्यही त नि, यो मेन भनेको अलिकति उहाँसँग नजिकको सम्पर्क हुने भनेको उहाँको साथीहरू अथवा उहाँको कुनै गर्लफ्रेन्डहरू थियो कि अथवा कोही?
त्यसको लागि मैले बुझिरहेको छु। अब उनको साथीहरूले फलानु साथीलाई सोध्नु न, फलानुले थाहा होला भने मैले त्यही हिसाबमा मैले उहाँको चाहिँ गएकोमा नि गएर नियम गएको मिद्री स्कुलमा चाहिँ गएर अनि हाम्रो चाहिँ सुदीप सेन्से भन्ने हुनुहुन्छ, उहाँ सेन्से र अनि अर्को म्याम हुनुहुन्छ, नेपाली हुनुहुन्छ, उहाँसँग चाहिँ मैले सहकार्य गरिरहेको छु त्यहाँ उसकोलाई चाहिँ त्यो सोधखोज गर्नुको लागि चाहिँ।
हजुर
अनि त्यहाँ उसको साथीहरू चाहिँ को को छ त मिल्ने साथीहरू, अनि त्यसपछि आएर सबैभन्दा नजिक, अनि त्यसपछि को छ त भन्ने त्यो बुझ्ने क्रममा चाहिँ दुईजना साथीहरू चाहिँ एउटा साथीहरू चाहिँ अब त्यो सुन्ने भनौँ न।
हजुर
अनि त्यसपछि उहाँहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ एउटा साथीले चाहिँ के भन्नुभयो अरे भने हिजो भर्खर कुरा भएको हाम्रो, उहाँ चाहिँ खालि अलिकति त्यस्तै त्यस्तै कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि अब घरमा झुटो कसले झुटो बोले थाहा भएन होइन, म घरै आज घरै गएको छैन भन्नुहुन्थ्यो, यसो भन्नुहुन्थ्यो उसो भन्नुहुन्थ्यो भनेर चाहिँ त्यस्तो विषयको कुरा गर्नु तर घर नआएको दिन कहिले पनि थिएन होइन।
हजुर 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 हजुर।
सुशान्तले चाहिँ त्यसरी चाहिँ भनिरहन्थ्यो अरे उसले चाहिँ, तर चाहिँ घरमा
तर मलाई अलिकति शङ्का लागेको कुरा, जस्तो उहाँ कुनै अब आफ्नो गर्लफ्रेन्ड भनेर बनाउन खोजेको तर उताबाट राम्रो रेस्पोन्स नआएर अलिकति आफूले खोजे अनुसार आफूले मन पराएको केटीले मन नपराएको र अलिकति डिप्रेसनमा गएको, घर परिवार पनि नभएको भन्ने हिसाबमा भएर त्यो अलिकति बाटो चाल्नु भयो कि भन्नु।
त्यस्तो चाहिँ मैले फेला भएको त्यस्तो चाहिँ भेट्दैन। बरु चाहिँ एउटा लेडिज साथीसँग पैसाको लेनदेन कुरा भइरहेको छ, त्यो पत्ता लगाएँ मैले,
हजुर हजुर हजुर
पैसाको लेनदेन कुरा भइरहेको छ। अनि त्यसपछि उहाँले भनेअनुसार चाहिँ 5 1 तारिक, 31 तारिक बेलुका चाहिँ सँगै बसेर खाएको रे।
हजुर।
अनि त्यसपछि छुटेर गरेको, त्यति बेलादेखि छुटेको। त्यसपछि चाहिँ नि अब उसँग, त्यो बहिनीसँग चाहिँ त्यो बाबुले चाहिँ 5 मान सापटी लिएको थियो अरे।
हजुर।
अनि त्यो माग्नुको लागि चाहिँ बेला बेला ताकेता गरिरहेको, तर चाहिँ ऊ चाहिँ सम्पर्कमा नआएको भनेर चाहिँ हिजो एउटा बहिनीसँग कुरा भयो। उसँग चाहिँ अलिक नजिक भएर कुरा गर्दो रहेछ, बस्दो रहेछ, होइन?
हजुर।
त्यो एउटा त्यो भयो। अर्को चाहिँ के भन्थ्यो, दिदी दिदी भन्थ्यो, त्यो दिदी अनि यहाँ घरमा पनि बेला बेला एक दुई पटक नाम सुने भएर त्यो उहाँको पनि यसो कुराकानी सोध्यो, उहाँले पनि खै थाहा छैन, मैले त भेटेको छैन भन्नुभयो। अनि अरू अरू साथीहरूसँग, उसको काममा काम गर्ने साथीहरूसँग कुराकानी भयो, यो दिनदेखि त मैले भेटेकै छैन, यो दिन त काममै आएको छैन भन्ने कुरा भयो। काममा पनि गइयो, काम गर्ने ठाउँमा पनि। अनि त्यो अर्को एउटा काम त्यो के 7-इलेभेनमा काम मेजेरोमा भन्ने।
हजुर।
त्यो उसले तर त्यो ठाउँमा चाहिँ त्यो गएर सोधखोज गर्यो, त्यो 7-इलेभेनमा, मेजेरोको 7-इलेभेनमा एकै नजिकै छ भन्थ्यो बाबुले। अनि त्यहाँ चाहिँ खै नेपाली यसरी काम गर्ने कोही पनि देखिएन भनेर बहिनी काम गर्नु रहेछ। अनि त्यहाँ गएर उहाँलाई सोद्धा
यो तपाईँको यो केसको बारेमा घर परिवारमा बुवा मम्मीलाई थाहा छ नेपालमा?
अहिले लास्ट टाइममा थाहा भयो, पहिला चाहिँ
थाहा दिनुभयो।
यतैबाट चाहिँ अब कहाँ गयो होला र भन्ने पछि एक दिनसम्म त कहाँ साथीभाइसँग गयो होला भन्ने भयो।
हो।
दोस्रो दिन अलिकति डर भयो। अनि तेस्रो दिनसम्म चाहिँ पनि फोन पनि लागिरहेको थियो कि फेरि। तेस्रो दिनसम्म फोन लाग्यो। अनि फोन जब कट भइसकेपछि चाहिँ अनिखेरि चाहिँ कट भएको थिएन त्यति बेलासम्म। मैले दाइलाई खबर गरेँ, यसो यसो भयो, बाबुले फोन जान्छ, ऊ चाहिँ सम्पर्कमा चाहिँ आएन भनेर भन्दाखेरि चाहिँ अनि दाइले पनि उता फोन गर्नु त्यो मेसेन्जरमा होइन, फोन चाहिँ लाग्यो, तर ऊ चाहिँ रिप्लाई नभएको, नउठाएको भइसकेपछि दाइले नि त्यो त्यही अनुसार चाहिँ भइरहेको थियो। अहिलेसम्म त्यही अब लगभग त्यही नै चलिरहेछ। हामीले कन्ट्याक्ट गर्न खोज्ने, उता फोन नलाग्ने, त्यही भएर चाहिँ अहिले चाहिँ फोन लाग्ने, फोन नउठाउने हुन्थ्यो भने अब अहिले चाहिँ फोन नलाग्ने भएर।
मलाई एकचोटि त्यो भाइको नम्बर पनि मलाई फेसबुकमा एकचोटि पठाइदिनु होला सुभाषजी। र जानकारीको लागि धन्यवाद, किनकि तपाईँसँग धेरै कुराहरू पाइसकेपछि अलिकति काम गर्नको लागि सहज पनि हुन्छ, यही भन्न चाहन्छु। र तपाईँलाई म अहिले बिदा गर्छु सुभाषजी है।
हस्,
हस्, हस्, हस्। भाइ, बिन्ती छ, तपाईँ जहाँ हुनुहुन्छ आउनुहोला, सम्पर्कमा आउनुहोला। मलाई सम्पर्क गरे पनि हुन्छ अथवा तपाईँले चिनेको साथीहरू कसैलाई सम्पर्क गरे पनि हुन्छ। तपाईँको मामा हेर्नुहोस् त, यति माया गर्ने मामा हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहोला। तपाईँ आउनुहोला, तपाईँको के समस्या छ, तपाईँलाई के गाह्रो भएको छ, जापानमा के छ तपाईँलाई, त्यो बारेमा खुलेर तपाईँको मामासँग बताउन नसके पनि, तपाईँको परिवारसँग बताउन नसके पनि कृपया हामीलाई बताउनुहोला, साथीभाइलाई बताउनुहोला, हामीले सहयोग गर्छौँ। तर तपाईँ एकचोटि फिर्ता आउनुहोला र यो भिडियो यदि तपाईँले हेर्नुभएको छ भने कृपया मलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु। र जति पनि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया यो फोटो, यो भाइको फोटो अहिले लगभग एक हप्ता जति भएको छ, सम्पर्कविहीन हुनुहुन्छ। परिवार छुट्टै तनावमा छ, उहाँको मामा तनावमा हुनुहुन्छ, हामी तनावमा छौँ। त्यो हुँदाखेरि कसैले देख्नुभएको छ भने कृपया सम्पर्क गरिदिनु होला। उहाँलाई देख्ने मान्छे लास्ट टाइममा कसले देख्नुभएको थियो, उहाँले एकपटक मलाई सम्पर्क गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। यसरी समस्यामा परेर लुकेर हिँड्न हुँदैन, किनकि समस्या यदि भन्न सकिने अवस्था छैन भने नजिकको साथीहरूलाई मात्रै भन्नुभयो भने पनि तपाईँलाई अलिकति हल्का हुन्छ। यसरी तपाईँको भागेर हिँड्नुपर्ने अथवा लुकेर हिँड्नुपर्ने अथवा सम्पर्कै विहीन भएर हिँड्नुपर्ने अवस्था आउनु भनेको एकदमै दुःखद हो। तपाईँ त हिँड्नुहुन्छ, तपाईँको परिवार, तपाईँको जति पनि नातेदार हुनुहुन्छ उहाँहरूलाई धेरै गाह्रो हुन्छ। त्यो हुँदाखेरि त्यस्तो काम नगरिदिनु होला, सम्पर्कमा आउनु होला भाइ। र जति पनि तपाईँको यो भाइलाई चिन्नुहुन्छ, कृपया कसैले देख्नुभएको थियो कुनै बाटोमा अथवा कुनै ठाउँमा भने, हाम्रो नेपाली समुदाय त जुनसुकै ठाउँमा पनि छ जापानमा, यदि उहाँलाई देखेको यो अनुहार तपाईँले कोही देख्नुभएको थियो भने कृपया सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। मलाई सम्पर्क गरे पनि, पुलिसमा पनि यो खबर भइसकेको छ, पुलिसमा पनि खबर गरिदिनु होला, नत्र मामाको नम्बर मैले राखिसकेको छु, उहाँसँग सम्पर्क गरेर जानकारी गराउनु भयो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्न चाहन्छु।
यति भन्दै कृपया जति पनि यो भिडियो हेर्नुभएको छ, सक्दो सेयर गरिदिनु होला। एउटा भाइ जापानमा हराउनु भएको छ, एक हप्ता भएको छ। हेर्नुहोस् त, भर्खरको कलिलो भाइ हो, यो काम गर्नको लागि आएका थिए, तर सानो यो बच्चा बच्चीहरू जस्तो उमेरमा सानो कुराले पनि धेरै असर गरेको हुन्छ। तपाईँको भोलि बिहान परिवारहरू पनि जापानमा आउन चाहनुहुन्छ भने उहाँहरूलाई पनि केही जानकारीहरू, केही सल्लाहहरू दिएर मात्रै जापान पठाउनु होला, नत्र यहाँ भने जस्तो छैन, धेरै गाह्रो पर्छ। यही भन्न चाहन्छु र यो भिडियो सक्दो सेयर गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु र म बिदा हुन चाहन्छु। नमस्कार।